ल, आज हामीले हजुरहरूको लागि चाहिँ वर्कसिटबाट प्रब्लम लिएर आएको छौँ। वर्कसिटमा पेज नम्बर 313, पेज नम्बर 313 एडभान्स सरस्वतीको ओल्ड is गोल्डबाट सिरियल नम्बर 30मा दिएको हामीले वर्कसिटबाट गरिरहेको छौँ। यो वर्कसिटमा तपाईँले एउटा डेबिट कोलुम दिएको छ, एउटा क्रेडिट कोलुम दिएको छ। यो डेबिटमा purchase, debtors, fix assets, advertisement, wages, rent and cash भनेर यो डेबिटमा दिएको छ। अब यो डेबिटको आइटम लगेर क्रेडिटमा राख्न पाइन्न है त। र एउटा कुरा तपाईँले के पनि बुझ्नुपर्छ भन्दा डेबिट साइडमा जहिले पनि एक्सपेन्सेस र एसेट्सहरू जहिले पनि डेबिटमा हुन्छ है। संस्थाको खर्च र संस्थाको जति पनि एसेट्सहरू छ, सम्पत्तिहरू छ, त्यो जहिले पनि डेबिटमा हुन्छ भने संस्थाको इन्कम जहिले पनि क्रेडिटमा, जस्तो सेल्स भनेको इन्कम हो होइन, इन्कम क्रेडिटमा छ। क्रेडिटर्स भनेको तिर्न बाँकी लाइबिलिटिज, त्यो लाइबिलिटिज क्रेडिटमा। क्रेडिट साइडमा हाम्रो लाइबिलिटिज र इन्कमहरू क्रेडिटमा हुन्छ। भनेपछि यी आइटमलाई लगेर अब तपाईँले डेबिटमा गर्न पाउनुहुन्न है। डेबिटको आइटम लगेर डेबिटमै हुनु पर्यो, क्रेडिटको आइटम क्रेडिट हुनु पर्यो। यति अकाउन्टिङ रेकर्ड राखिसकेपछि यहाँ चारवटा आइटम मिसिङ भएछ। त्यसमा के के छुटेछ भन्दा एउटा 10% depreciation to be charge on fix assets भनेको छ। त्यो फिक्स एसेट्सको भेल्यु 10% घटिसक्यो भनेको छ। अर्को आउटस्ट्यान्डिङ रेन्ट भनेर घरबेटीलाई अझै 10,000 भाडा दिन बाँकी भनेको छ। र अर्को तपाईँलाई एडिसनलको थर्डमा दिएको छ प्रिपेड वेजेस भनेर 15,000 लेबरले बढी पैसा लग्यो अरे। लेबरले हामीलाई दिएको सर्भिस अथवा लेबरले हाम्रोमा गरेको काम गरेको भन्दा 15,000 बढी पैसा लग्यो भनेको छ। प्रिपेड भनेको काम गरेको छैन, पैसा लगिसक्यो भने है। र प्रपोज डिभिडेन्ड भनेको कम्पनीले नाफा कमाएर ओनरलाई 10% नाफा दिन्छु भनेको छ। कम्पनीले ओनरलाई नाफा कमाएर 10% दिन्छु भनेको छ। र हामीले यसरी टेबल बनाएको छौँ, यहाँनिर गर्नेछौँ हामीले। अब यहाँनिर मैले अघि दिएको तपाईँलाई भनेको थिएँ क्वेसनबाट, यो डेबिटको आइटम अब कहीँ कतै लगेर क्रेडिटमा राख्न पाइँदैन र क्रेडिटमा दिएको आइटम कहीँ पनि डेबिटमा लगेर राख्न पाइन्न। अब यहाँनिर यति रेकर्ड गर्दाखेरि यहाँ टोटल ट्रान्जेक्सन भएछ 12,70,000। हाम्रो डेबिट र क्रेडिट जहिले पनि इक्वल हुन्छ र यो 12,70,000को ट्रान्जेक्सन गरिसकेपछि यहाँ चारवटा आइटम छुटेछ। अब यो आइटम छुटेर स्टेटमेन्ट बनाउन जानु त भएन, पहिला एडजस्ट गर्नु पर्यो। छुटेकोलाई होइन, त्यसलाई पनि एडजस्ट गरेर फाइनल भेल्यु भएपछि यो कम्पनीको स्टेटमेन्ट बनाउने, कम्पनीको ब्यालेन्स सिट बनाउने, कम्पनीको नाफा नोक्सान निकाल्ने, छुटाउनु त भएन नि त। त्यसो भए यहाँ कति अमाउन्ट छुट्यो भन्दाखेरि त्यसो भए यहाँनिर केही सुधार्न पर्ने भयो। त्यसो भए भनेको यहाँ दिएको एडजस्टमेन्ट यो जुन अनएडजस्टेड भनेको छ, जुन एडिसनल नराखिकन गरेको छ, यहाँ आइटममा केही मिसिङ छ, केही मिस्टेक छ, पहिला यसलाई सुधार्नु पर्यो, यसलाई करेक्ट गर्नु पर्यो, अनि मात्र हामीले स्टेटमेन्ट बनाउँछौँ। त्यसो भए यो रङ दिएको छ। त्यसो भए यहाँनिर के के छुटेछ भन्दा एउटा डेप्रिसिएसन अन फिक्स एसेट्स र अर्को दिएको छ आउटस्ट्यान्डिङ रेन्ट, अर्को प्रिपेड वेजेस अनि प्रपोज डिभिडेन्ड, यी चारवटा आइटम लगेर एडजस्ट गर्नुपर्ने भयो। यो कुन कुनसँग रिलेटेड छ पहिला हेरौँ। यहाँ एउटा डेप्रिसिएसन अन फिक्स एसेट्स भन्यो, एउटा यो फिक्स एसेट्सलाई सुधार भनेको छ, यहाँनिर केही मिसिङ छ भनेको छ है। त्यसो भए अर्को आउटस्ट्यान्डिङ रेन्ट भनेको छ, एउटा रेन्टलाई मिलाउनु पर्यो। र अर्को छ प्रिपेड वेजेस भन्यो, त्यसो भए यहाँ वेजेसलाई पनि मिलाउन पर्यो। र एउटा कुरो के याद गर्नु, प्रपोज डिभिडेन्ड भनेको के हो भन्दा प्रपोज डिभिडेन्ड भनेको कम्पनीले एक वर्षभित्रमा गरेको ट्रान्जेक्सनबाट नाफा कमायो, नाफा कमाएपछि ओनरलाई नाफा बाँड्छु भनेर डिक्लेयर गरेछ। त्यो संस्थामा लगानी गर्ने इन्भेस्टरहरूलाई चाहिँ कम्पनीले आफूले कमाएको नाफाको 40% नाफा बाँड्छु भन्यो। अब यहाँनिर हेर्नु है, यो तपाईँलाई डेप्रिसिएसनको पर्सेन्टेजमा दियो। अब डेप्रिसिएसन भनेको यो फिक्स एसेट्सको भेल्यु घट्ने हो। जब हामीले फर्निचर किन्छौँ, मसिन किन्छौँ, भेहिकल किन्छौँ, त्यसको हरेक वर्ष भेल्यु घट्दै जान्छ, त्यसलाई रिभ्यालुएसन गर्दै जानुपर्ने हुन्छ। त्यसो भए 6 लाखको 10% भनेको थियो, 6 लाखको 10% 60,000। र ओनर भनेको को भन्दा सेयर क्यापिटल, सेयरहरूबाट चाहिँ संस्थामा पैसा लिएर आउने है। त्यसै सेयर होल्डरले 4 लाख लगानी गरेको थियो, त्यही 4 लाखको 10% बराबर 40,000 नाफा बाँड्ने भनेको छ। अब यहाँ केही पनि राख्न पाइन्न, यहाँ 12,70,000को ट्रान्जेक्सन भयो। त्यसमा यहाँ केही मिस्टेक छ, एउटा फिक्स एसेट्सलाई सुधार्नु छ, एउटा वेजेसलाई करेक्ट गर्नु छ, एउटा रेन्टलाई करेक्ट गर्नु छ। एउटा कुरा के याद गर्नुहोस् भन्दा यदि इन्भेस्टरले संस्थामा लगेर 4 लाख लगानी गर्यो भने कम्पनीले यो 4 लाख लगेर फेरि नाफाको रूपमा बाँड्न मिल्दैन है। यो भनेको इन्भेस्टरले अथवा ओनरले अर्गनाइजेसनको लागि फन्डहरू दिएको 4 लाख पैसा लगेर लगानी गर्यो भने कम्पनीले नाफा भनेर त्यही बाँड्न त मिल्दैन। त्यसो भए यो प्रपोज डिभिडेन्ड यहाँनिर गएर एडलेस गर्न मिल्दैन। एउटा कुरा तपाईँले के याद गर्नु होला भन्दा यदि एडिसनल इन्फर्मेसनमा दिएको आइटम माथि लगेर एडलेस गर्न मिलेन भने यो आइटमलाई सिरियल्ली 4 टाइम्स सार्नु होला। एउटा कुरा के बुझ्नुहोस् भन्दा जुन आइटम सिरियल्ली यसरी 4 टाइम पोस्टिङ हुन्छ, यसको मतलब यो बुझ्नुहोस् कि यो आइटम माथि एड गर्न पनि मिलेन, लेस पनि गर्न मिलेन भनेको है त।
अब तपाईँले एउटा कुरा बुझ्नु के जरुरत छ भन्दा पहिला यहाँनिर तपाईँले एउटा कन्सेप्ट मैले बुझाउँछु, यो बुझ्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ। त्यसो भए यहाँनिर म बुझाउँछु। जस्तो एक्सपेन्सेस भनेको के र एसेट्स भनेको के पहिला बुझौँ, अनि मात्र तपाईँलाई सजिलो हुन्छ है यो च्याप्टरको लागि। अब एक्सपेन्सेस भनेको कस्तो हो भने हामीले सर्भिस लिइसकेको हुनुपर्छ, हामीले चाहिँ सेवा पाइसकेको हुनुपर्छ, हामीले युज गरिसकेका हुनुपर्छ है त। अब एक्सपेन्सेस भनेको कस्तो भने ल यहाँ त वर्षभरिको रिपोर्ट बनाउने, एक वर्षभित्रमा कति तलब दियो, एक वर्षभित्रमा कति भाडा तिर्यो, एक वर्षभित्र एडभर्टिजमेन्टको कति पैसा तिर्यो, एक वर्षमा इन्सुरेन्सको कति, त्यो सबै हेर्नुपर्छ। जस्तो सपोज एक वर्षभित्रमा हामीले एउटा इम्प्लोइलाई 2 लाख पैसा दिने भनेर इम्प्लोइ राख्यो है, इम्प्लोइले एक वर्ष काम गरेको 2 लाख दिने भनेर इम्प्लोइ राख्यो। अब यहाँनिर राम्रोसँग हेरेर ल, इम्प्लोइको स्यालेरी एक वर्षभरि काम गर्यो भने इम्प्लोइले 2 लाख पैसा लान्छ। अब यो किन खर्च म बुझाउँछु। एक वर्षभित्रमा इम्प्लोइ हाम्रो संस्थामा बस्यो भने त्यो इम्प्लोइबाट हामीले सर्भिस लियौँ, किनभने इम्प्लोइले हाम्रो अफिसमा बसेर एक वर्षसम्म काम गरेको छ, एक वर्षसम्म संस्थालाई सेवा दिइसक्यो, संस्थाले उसबाट सर्भिस लियो, सर्भिस लिइसक्यो भने त्यो चाहिँ एक्सपेन्सेस। अब यहाँनिर हेर्नु है, स्यालेरी 2 लाख हो भने त्यहाँ एनी how 2 लाखको खर्च देखाउनै पर्छ। नाफा निकाल्नको लागि त्यो 2 लाखभन्दा बढी राख्न नि पाइन्न, 2 लाखभन्दा कम राख्न नि पाइन्न, टक्रक्क 2 लाख राख्नुपर्छ। कहिले कहिले संस्थाले के गर्छ भने 2 लाख पैसा नभएको भएर स्यालेरी भनेर 1,50,000 तिर्यो रे। ल सपोज 2 लाख चाहिँ वर्षभरिको सर्भिस लियो इम्प्लोइजबाट, पैसा जम्मा 1,50,000 तिर्यो भने यो लगेर राख्न पाइँदैन, किनभने खर्च 2 लाखको सर्भिस 2 लाखको आयो, 2 लाखकै सर्भिस लियो भने खर्च पनि 2 लाखकै मानिन्छ। अब हामीलाई के थाहा भयो, 2 लाखमा 1,50,000 तिर्यो भने संस्थाले यहाँ 50,000 बाँकी भएछ, आउटस्ट्यान्डिङ भनेको अझै बाँकी भनेर जोडेर यसरी 2 लाख नै पुऱ्याउनु पर्छ। त्यही भएर यहाँ जुन दुई के अरे 50,000 बाँकी छ नि, यो चाहिँ तल आएर भन्छ, त्यो माथि रेन्ट अथवा स्यालेरी चाहिँ तिर्न बाँकी छ है भनिदिन सक्छ। त्यसो भए अर्को अब यो चाहिँ स्यालेरी खर्च। अब खर्च भनेको मैले के भनिसकेँ, सर्भिस लिइसके हुनुपर्छ भनिसकेको छ है। अब जस्तो अर्को इक्जाम्पल है त। अब एसेट्स भनेको कस्तो भन्दा हामीले फ्युचरमा सर्भिस पाउँछ भने त्यो एसेट। जस्तो मैले एउटा घरमा फर्निचर किनेँ भने फर्निचर त 8-10 वर्षमा मैले चलाउन पाउँछ, त्यो त फ्युचरमा चलाउने हो। त्यसो भए फ्युचरमा सर्भिस पाउँछु, फ्युचरमा युज गर्न पाउँछु, त्यसो भए मैले फ्युचरमा सर्भिस पाउँछ भने त्यो मेरो एसेट्स हो, मैले किनेर लिउँदैमा खर्च भन्न पाइन्न है। अनि मैले मसिन किन्यो भने त्यो पनि 8-10 वर्ष, 10-15 वर्ष चलाउन पाउँछ, त्यसो भए त्यो पनि हाम्रो के हो, एसेट्स हो, खर्च होइन। त्यसो भए अर्को कुरा, खर्च कस्तो बेला मान्छ, जस्तो मैले यो मसिन किनेको एक वर्ष भयो रे, ल मसिन किनेको एक वर्ष भयो भने त मैले त मसिन त चलाएँ नि त, मसिनबाट मैले सर्भिस पायो, त्यो चाहिँ खर्च हो, त्यसलाई चाहिँ डेप्रिसिएसन भन्छ। त्यही भएर डेप्रिसिएसन भनेको खर्च हो भने मसिन भनेको खर्च होइन। अब मसँग अहिले पैसा छ अरे, अब त्यो पैसा के भन्दा त्यो पैसालाई त मैले पछि युज गर्ने हो होइन, मैले साँझ युज गरे पनि, भोलि युज गरे पनि, पर्सि युज गरे पनि, एक वर्षपछि युज गरे पनि, 5 वर्षपछि युज गर्न पाए पनि त्यो चाहिँ हाम्रो के हो, एसेट्स हो। किन त्यो क्यासले हामीले फ्युचरमा युज गर्न पाइन्छ, त्यही भएर त्यो एसेट्स हो। मैले एक वर्षसम्म चाहिँ एउटा घरको रेन्ट है, एउटा घरको रेन्ट चाहिँ वर्षभरि बसेको चाहिँ 1 लाख तिर्नुपर्ने, मैले एक वर्षसम्म त्यो घर युज गरेँ त सर्भिस त पाएँ नि, सर्भिस लिइसक्यो भने त्यो चाहिँ एक्सपेन्सेस हो है। अब राम्रोसँग ध्यान दिनु। अनि मैले उधारो बेच्यो, मैले उधारो बेच्यो भने पैसा लिन बाँकी, पैसा त आएको छैन, त्यो पैसा कहिले आउँछ भन्दा फ्युचरमा आउँछ, मैले फ्युचरमा सर्भिस पाउँछु, त्यही भएर डेप्टर्स भनेको उधारो बेचेर लिन बाँकी, त्यो हाम्रो एसेट्स हो। किनभने उधारो बेच्यो भने त्यो पैसा फ्युचरमा आउँछ, फ्युचरमा युज गर्न पाइन्छ, त्यसो भए त्यो हाम्रो के हो, एसेट हो। त्यसो भए एसेट्स भनेको फ्युचरमा सर्भिस आउँछ भने एक्सपेन्सेस भनेको सर्भिस लिइसक्यो है त। अब अर्को हाम्रो यसरी बुझ्नु होला। त्यसो भए एउटा कुरो के याद गर्नुहोस् भन्दा मसिन 2 लाखको मसिन किन्यो भने, जस्तो 2 लाखको मसिन किनेर लिएर आएँ, त्यो मसिन मैले फ्युचरमा युज गर्छु, मसिन मेरो एसेट्स हो। तर मैले मसिन चलाएको एक वर्ष भयो, एक वर्षमा मैले 10% बराबरको सर्भिस लिएँ भने 2 लाखको 10% त 20,000 त मैले सर्भिस लिइसकेँ नि त हो। यसलाई चाहिँ 20,000 भनेर यहाँ देखाउनुपर्छ। मैले एक वर्ष चलाएर 20,000 बराबरको सर्भिस लिएँ मसिनबाट भनेपछि त्यो मेरो 20,000 खर्च हो, मैले सर्भिस लिएँ नि त। त्यसो भए अब एसेट्स घट्यो, 2 लाखमा मैले 20,000को सर्भिस लिइसकेँ, 20,000 बराबरको युज गरेँ भने अब मैले कति चलाउनु बाँकी, 2 लाखमा 20,000को सर्भिस त लिइसकेँ, अब मैले 1,80,000 बराबरको सर्भिस लिन बाँकी छ, यो सर्भिस फ्युचरमा आउँछ, त्यही भएर यो चाहिँ एसेट्स हो है त। ल यसरी बुझ्नु होला है, खर्च भनेको सर्भिस लिइसकेको, एसेट्स भनेको सर्भिस तर फ्युचरमा आउने है। त्यसो भए राम्रोसँग हेर्नु। त्यसो भए यहाँनिर के याद गर्ने भन्दा एडजस्टमेन्ट भनेको यहाँ छुटेको भएर मिलाउनु पर्यो। अब के के छुटेछ भन्दा एउटा फिक्स एसेट्स यो अमाउन्ट बिग्रिरहेछ, एउटा वेजेसको अमाउन्ट बिग्रिरहेछ, एउटा रेन्टको अमाउन्ट बिग्रिरहेछ, यो मिलाउने, अरू जस्ता तस्तै। त्यसो भए यसलाई करेक्ट गरेर एडजस्टेडमा ल्याउने है। यो भनेको मिस्टेक भएको, एडजस्टेड भनेको करेक्ट गरेको, यहाँ ल्याउनु पर्यो फाइनल गराएर। भनेपछि यो डेबिटको आइटम डेबिटमै हुनुपर्छ, क्रेडिटको आइटम क्रेडिट हुनुपर्छ, तर करेक्ट गरेर ल्याउने हो यहाँ भनेको। त्यसो भए यहाँ फिक्स एसेट्स भन्दा किन्ने बेलामा 6 लाख थियो, एक वर्षमा 10% घट्यो, 10% भनेको 60,000 घट्यो भन्छ। त्यसो भए 6 लाखमा किनेको एसेट्स एक वर्षमा 60,000 बराबरको सर्भिस लियो भने अब एसेट्स घटेर कति भयो? 5,40,000 भयो। त्यसो भए जोड्ने भए यहाँ राख्ने, घटाउने भए यता राख्ने। ल त्यसो भए 6 लाखमा किनेको फिक्स एसेट्स अथवा मसिन अथवा भेहिकल एक वर्षमा 60,000 घट्यो, घटेपछि लेस गर्नु पर्यो, यहाँ माइनस गर्नु पर्यो, डेबिटको लागि घटाउनलाई क्रेडिटमा राख्नु पर्यो। त्यसो भए 6 लाखमा स्टार भनेको एडिसनल छ भन्ने है, 6 लाखमा एक वर्षमा 60,000को हामीले सर्भिस लियो भने अब हामीले सर्भिस लिन बाँकी कति? 5,40,000। त्यसो भए हाम्रो एसेट्स घटेर 5,40,000 भयो। यो चाहिँ करेक्ट भेल्यु है त। ल यसलाई मिलायौँ हामीले। अर्को वेजेस, यहाँ राम्रोसँग हेर्नु, लेबरलाई 80,000, एक वर्षको हामीले लेबरलाई 80,000 बुझायौँ, तर प्रिपेड भनेको लेबरले 15,000 पैसा बढी लग्यो, 15,000को कामै गरेको छैन अरे। प्रिपेड भनेको कस्तो हो भने, प्रिपेड भनेको जस्तो मैले सर्भिस नलिँदै, अब मैले प्रिपेडको बारेमा प्रिपेड किन एसेट्स हो म बुझाउँछु है। जस्तो प्रिपेड भनेको कस्तो भने मैले 4 बजे डक्टरलाई भेट्ने भनेर, मैले 4 बजे डक्टरलाई भेट्ने भनेर टिकट लिएर आएँ, बिहानको अहिले 10 बजे अरे, बिहानको 10 बजिरहेछ, मैले 4 बजे भेट्ने भनेपछि त मैले त अब भर्खर 10 बजेको छ नि त मैले त डक्टर भेट्न पाउन्न, डक्टरबाट मैले सर्भिस पाउन्न, त्यही भएर त्यो खर्च भएन, किन मैले सर्भिस लिएको छैन। हो त्यसलाई चाहिँ प्रिपेड भन्छ कि। प्रिपेड भनेको सर्भिस आएको छैन तर त्यो सर्भिस चाहिँ फ्युचरमा आउँछ, किनभने अहिले 10 बजिरहेछ, म त 4 बजे भेट्ने हो डक्टरलाई, 4 त बजेको छैन, त्यही भएर 4 बजेर भित्र गएर डक्टरलाई भेटेर सबै सर्भिस लियो भने खर्च, 4 नबज्दै चाहिँ मैले सर्भिस फ्युचरमा पाउँछु, त्यही भएर एसेट्स। त्यसो भए यो खर्च होइन। त्यसो भए 80,000मा 15,000 पैसा बढी गयो, त्यसलाई घटाउनु पर्यो, त्यसै 80,000को सर्भिस लिएको रहेनछ, त्यसो भए यहाँ 15,000 घटाउनु पर्यो। 80मा 15,000 बढी तिर्यो भने डेबिटको क्रेडिट राख्न पाइन्न, घटाउनुहोस् या जोड्नुहोस्, तर डेबिटको अन्तिममा डेबिट हुनुपर्छ। 80,000मा 15,000 पैसा बढी तिर्यो भने जम्मा सर्भिस लिएको 65 रहेछ। भन्नु मतलब लेबरले चाहिँ हाम्रो फ्याक्ट्रीमा, हाम्रो अफिसमा 65,000 बराबरको सर्भिस दियो, हाम्रो सर्भिस चाहिँ लेबरले हामीलाई 65 दियो, हाम्रो खर्च जम्मा 65 हो, तर हामीले पैसा चाहिँ 80,000 दिएको रहेछ कि, 80 त खर्च होइन नि त। त्यसो भए सर्भिस 65,000को दियो भने हाम्रो खर्च पनि 65 हो। अब अर्को रेन्ट, अब घरबेटीलाई रुम युज गरे बापत, युज गर्नु त सर्भिस लिनु हो, खर्च हो, 90,000 पैसा हामीले तिर्यौँ रे। अनि यहाँ तल के भन्छ, आउटस्ट्यान्डिङ रेन्ट भनेर 10,000 बाँकी छ भन्यो। त्यसो 90,000 घरबेटीलाई बाँकी तिरिसक्यौँ, 10,000 अझै बाँकी भनेपछि त 1 लाख रहेछ नि त सर्भिस लिएको, किनभने 90,000 हामीले तिरेर 10,000 पछि दिन्छु ल भनेको छ नि त। आउटस्ट्यान्डिङ भनेको बाँकी छ है तिर्न, सबै तिरेको छैन। त्यसो भए 90,000मा 10 त जोड्नु पर्यो, त्यसो जोड्नलाई यहाँ राख्नु पर्यो, डेबिटमा राख्नु पर्यो, जोड्ने भए डेबिट राख्ने, घटाउने भए क्रेडिट गर्ने, र डेबिटको भेल्यु अन्तिममा डेबिटमै हुनुपर्छ। 90,000 हामीले भाडा तिर्यौँ, 10,000 बाँकी छ, हामीले लिएको सर्भिस चाहिँ 1 लाखको रहेछ, त्यसो हाम्रो खर्च नै 1 लाख हो। ल अरू के गर्ने, अब प्रपोज डिभिडेन्ड माथि एड लेस नभएर सिरियल्ली 4 टाइम्स राख्यो, यहाँ केही पनि नराख्ने। त्यसो अरू चाहिँ फोटोकपी, यो एडजस्टमेन्ट भनेको छुटेको इन्ट्री, यही चारवटा इन्ट्री मात्र राख्ने है। एडजस्टमेन्ट भनेको छुटेको यो चारवटा हो, यो चारवटा बाहेक अरू राख्न पाइन्न नि यहाँ। त्यसो भए यो आइटम अरू फोटोकपी, अरू त मिस्टेक छैन नि त, मिस्टेक नभएको जस्ताको तस्तै, डेबिटमा भएकोलाई डेबिटमा, क्रेडिट भएकोलाई क्रेडिटमा, मिस्टेक भएकोलाई मात्र करेक्ट गर्ने है त। ल यहाँ छ 60,000, अरू जस्ता तस्तै डेबिटलाई डेबिटमा राख्ने, क्रेडिटलाई क्रेडिटमै राख्ने, सेम टु सेम सार्ने। फोटोकपी भनेपछि त बुझ्नुहुन्छ नि होइन, छोरो मान्छेलाई छोरी मान्छे निकाल्यो भने त फोटोकपी हुँदैन नि त। त्यसो भए अब यहाँनिर समय हेर्नु है, अब के गर्ने भन्दा एडजस्टमेन्ट भनेको छुटेको, यहाँ कतिवटा छुट्यो भन्दा चारवटा इन्ट्री छुटेछ हेर्नु त, कति अमाउन्ट छुट्यो त्यो पनि सम गरौँ ल। यहाँ 60 छुट्यो, यहाँ 40, 1 लाख, 1 लाख 10, 1 लाख 15 जोड्दाखेरि 1 लाख 25, ल टोटल 1,25,000 बराबरको ट्रान्जेक्सन रेकर्ड गर्न छुटिरहेको रहेछ। छुटेको कति भन्दा 125, एडजस्टमेन्ट भनेको छुटेको, यहाँ पहिले लेख्दा नि हुन्छ, यही अमाउन्ट लेख्ने हो ल, छुटेको टोटल अमाउन्ट चाहिँ 1,25,000 पहिले लेख्ने हुन्छ है। ल 1,25,000 बराबरको एडजस्ट गर्न बाँकी भएको। अब हेर्नु त, छुटेको भनेको यहाँ चारवटा छुटिरहेछ भने यहाँ पनि चारवटा, यसमा पनि चारवटा हुनैपर्छ, यसमा पनि चारवटा हुनैपर्छ। चारवटा छुट्यो भने चारवटा हुनुपर्छ, तिनवटा छुटेछ भने तिनवटा, पाँचवटा छुटेको छ भने पाँचवटा हुनुपर्छ। तर जोडौँ त पाँचवटा पुग्यो पुगेन, यहाँ चारवटा छुटेको छ, यहाँ एक दुई, यहाँ दुईवटा इन्ट्री छ, यहाँ जम्मा तिनवटा छ, मिलेन, छुटेको त चारवटा। त्यसो भए के गर्नुहोस् भन्दा एडजस्टमेन्टलाई क्रस गर्नुहोस्। क्रस भनेको क्रेडिटमा भएकोलाई यता डेबिटमा ल्याउनु, डेबिटमा भएकोलाई क्रेडिट। क्रस भनेको एडजस्टमेन्टलाई एडलेस गरेपछि क्रस गर्नुपर्छ आफ्नो साइडमा। हेर्नु त, यो 60,000 कता छ? 60,000 यहाँ क्रेडिट छ, अब डेबिट क्रस गर्ने यही एडजस्टमेन्टलाई बराबर बनाउनलाई यस्तो गरेको है त। अब यो 10,000 यही ठाउँमा यहाँ 10 लेखेर यहाँ स्टुडेन्टले 15 लेखेर आउँछ, जुन गलत छ है। यहाँ 10,000 छ, यो 10,000 कता छ? डेबिट, त्यसो भए यता क्रेडिट गर्ने, क्रस गर्ने भने चाहिँ यो 15,000 क्रेडिट छ, अब यता डेबिट। अब जोड्नु त चारवटा भयो कि नै, छुटेको चारवटा, 1 2 3 4, 1 2 3 4, बल्ल बल्ल बराबर भयो। अनि यो जुन क्रस भयो, क्रस गरेको इन्ट्रीलाई यता पनि ट्रान्सफर गर्नुपर्छ एडजस्टेडमा। जब क्रस गर्नुभयो अनि फोटोकपी गर्ने हो, क्रस गरेको आइटमलाई एडजस्टेडमा फोटोकपी, फोटोकपी भनेकोलाई डेबिटको लागि लगेर डेबिटमा, क्रेडिटको लागि लगेर क्रेडिटमा। अब हेर्नु त, तपाईँले यति यति क्यालकुलेटर गरिरहनु भयो भने टाइम वेस्ट हुन्छ। अब सर्टकटमा सिकाउँछु हेर्नु त, यही आइटमलाई यहाँ लिएको हो नि त, हेर्नु त 1 2 3 4 5, यो पाँचवटा आइटम अघि जोड्दा 12,70,000 भएको छ। यो पाँचवटा आइटम हेर्नु त, यहाँ पनि पाँचवटा आइटम जस्ता तस्तै छ, 6 लाखको 6 लाख, 1 लाखको 1 लाख, 4 लाखको 4 लाख, 10,000को 10,000, 1,60,000को 1,60,000, यो पाँचवटा आइटम जस्ता तस्तै छ। यो पाँचवटा जोड्दा 12,70,000 भयो, यहाँ एक्स्ट्रा 50,000 थपियो नि त। त्यसो यही अमाउन्टमा 50,000 जोड्यो भने 13,20,000 हुन्छ। टाइम सेभ भयो होइन भने जोड्दा पनि केही भएन, टाइम वेस्ट हुन्छ, यो दुइटा इक्वल हुन्छ। ल अब योभन्दा यता चाहिँ इम्पोर्टेन्ट हो है। अब यो करेक्ट भयो, यो हाम्रो ट्रान्जेक्सन, यो चाहिँ मिस्टेक हो। अब यता यो आइटम लगेर कहीँ पनि राख्न पाइन्न, यो ट्रान्सफर गर्ने है। अब इन्कम स्टेटमेन्ट भनेको कम्पनीले यो वर्ष कति प्रफिट अर्न गर्यो भने प्रफिट निकाल्नलाई जहिले पनि दुईवटा कुरा चाहिन्छ, एउटा एक्सपेन्सेस कति खर्च गर्यो र एउटा चाहिँ इन्कम। इन्कम र एक्सपेन्सेसको डिफ्रेन्सेसबाट त्यहाँनिर के आउँछ? Profit or loss. Differences between income and expenses is known as profit or loss. भनेपछि एउटा कुरा के याद गर्नु, इन्कम स्टेटमेन्ट निकाल्दाखेरि कुनै पनि अकाउन्टिङ इयरमा एउटा अर्गनाइजेसनले होइन कति प्रोग्रेस गर्यो, कति प्रफिट अर्न गर्यो, त्यो प्रफिटको एउटा रिपोर्ट बनाउँदैछ, त्यही प्रफिटको रिजल्ट निकाल्दैछ। अब त्यो रिजल्ट निकाल्नलाई दुईवटा कुरा मात्र चाहिन्छ, कति इन्कम भयो र कति एक्सपेन्सेस भयो। मैले अघि यहाँनिर तपाईँलाई के भनेको थिएँ भन्दा एक्सपेन्सेस भनेको सर्भिस लियो भने मात्र एक्सपेन्सेस मानिन्छ भनेको छ। यो एक्सपेन्सेस हो, यो राख्न पाइन्न। फर्निचर फ्युचरमा युज गर्ने हो, त्यो एसेट्स खर्च होइन। मसिन फ्युचरमा युज हुन्छ, फ्युचरमा युज गर्न पाइन्छ भनेको, त्यसो भए एसेट्स। अब यो स्यालेरी चाहिँ किन पाइन्न भन्दा मैले एक वर्षसम्म इम्प्लोइलाई एक वर्षसम्म मेरो फ्याक्ट्रीमा मेरो अफिसमा बस्यो भने 2 लाख दिने हो, ऊ एक वर्ष बस्यो भने त 2 लाख सक्यो नि त मेरो, फेरि त्यही पैसामा फेरि काम त गर्दैन, त्यही पैसामा फेरि सर्भिस इम्प्लोइले सर्भिस दिने भए पो फ्युचरमा सर्भिस आउँथ्यो र एसेट्स हुन्थ्यो। फेरि राख्नलाई त फेरि पैसा दिनुपर्छ नि त है। त्यसो भए फर्निचर किन्यो फ्युचरमा युज गर्न पाउँछ एसेट्स। क्यास अहिले खल्तीमा छ भने त्यो क्यास भोलि पर्सि होइन अब 10-15 दिनपछि त्यही पैसाले भाडा तिर्न मिल्यो, त्यही पैसाले र मटेरियल किन्न मिल्यो, त्यही पैसाले चाहिँ तलब दिन मिल्यो, फ्युचरमा युज गर्न पाएन, त्यही भएर चाहिँ एसेट्स है। ल एक्सपेन्सेस, अब नाफा निकाल्न एक्सपेन्सेस भनेको सर्भिस लिएको, जस्तो अब मैले एक वर्षसम्म टेलिफोन युज गरेँ, सर्भिस पायो, टेलिफोन चार्ज तिर्नु पर्यो। ल मैले एक वर्षमा इन्टरनेट जोड्यो भने इन्टरनेटको पैसा तिर्नु पर्ला होइन, एक वर्षसम्म मैले ऋण लियो भने एक वर्षको ब्याज तिर्नु पर्ला, त्यो चाहिँ खर्च हो। अब इन्कम कस्तोलाई भन्ने हेर्नु है, इन्कम अनि लाइबिलिटिज कस्तोलाई भन्ने। अब एक्सपेन्सेस भनेको चाहिँ सर्भिस हामीले लिइसकेको, इम्प्लोइले मेरोमा काम गर्यो, मैले सेवा पाएँ, अर्काको ऋण लिएर आएँ, अर्को अरूबाट मैले ऋण लिएँ त अर्काको पैसा मैले युज गरेँ नि त, युज गरेपछि सर्भिस त मैले लिएको, अनि त्यसको पैसा तिर्नु पर्यो होइन। टेलिफोन राख्यो भने मैले हेलो हाई भने इन्फर्मेसनको लागि होइन सर्भिस लियो, पैसा तिर्नु पर्यो। इन्टरनेट राख्यो भने होइन इन्टरनेटको सुविधा लियो, पैसा तिर्यो, यो खर्च। अब इन्कम भन्नलाई चाहिँ अरूलाई सेवा दिनु पर्यो, आफूले सेवा लिएर हुँदैन नि, फेरि आफूले सर्भिस लिँदा पैसा तिर्छ। अब मैले अरूलाई सर्भिस दिनु पर्यो के, मैले वर्षभरिमा 10 लाखको बेच्यो अरे सामान, अनि 10 लाखको बेचेपछि मैले अरूलाई सेवा दिएँ नि त, त्यो चाहिँ मेरो इन्कम भयो। मैले अरूलाई सर्भिस दिइसकेँ भने मेरो इन्कम। मैले मेरो इन्भेस्टमेन्ट, मैले एउटा मान्छेलाई के गरौँ 10 लाख पैसा मेरो पैसा अरू मान्छेले युज गरिरहेछ, त्यो त मेरो त इन्भेस्टमेन्ट हो। मसँग भएको एउटा एक्सेस पैसालाई लङ टर्मको लागि मैले इन्भेस्टमेन्ट गरेँ भने त मेरो पैसा अरूलाई चलाउन दिइरहेको छु, मैले अरूलाई सर्भिस दिइरहेको छु भने मैले त्यहाँबाट इन्ट्रेस्ट रिसिभ गर्न सक्छु। ल इन्ट्रेस्ट रिसिभ गर्न सक्छु। ल है, भनेको इन्कम भनेको अरूलाई सर्भिस दिनु पर्यो। जस्तो मैले एउटा होम ट्युसन एक महिना पढाएँ, म त सर्भिस दिइसकेँ नि त, त्यो मेरो इन्कम हो होइन।
अब मैले एउटा मान्छेलाई एक वर्षमा मेरो रुम, मेरो घर युज गर्न दिएँ, मैले त अरूलाई सेवा दिइसकेँ नि त, अनि त्यहाँबाट पैसा आउँछ, त्यो मेरो इन्कम हो है। अब इन्कम हुनलाई अरूलाई सर्भिस दिइसकेपछि है, जस्तो अब अर्को कस्तो चाहिँ इन्कम होइन भन्दा, यदि फ्युचरमा अरूलाई सर्भिस दिनुपर्छ, अरूलाई फ्युचरमा अरूलाई सर्भिस दिनुपर्छ भने त्यो चाहिँ लाइबिलिटी। जस्तो आज मैले एउटा घरमा गएर एग्रिमेन्ट गरेँ, ल एउटा बच्चालाई होम ट्युसन पढाउँछु भनेर 15,000 आज लिएर आइसकेँ, 15,000 आज गएँ, आज छलफल भयो, कुरा भयो, कति बजे पढ्ने, के पढ्ने, कति समयसम्म पढ्ने भनेर एग्रिमेन्ट भयो, पैसा आजै लिएर आएँ भनेपछि त्यो मेरो इन्कम होइन। किन इन्कम होइन भन्दा मैले सर्भिस दिएको छैन हो, त्यस्तोलाई चाहिँ एडभान्स इन्कम भन्छ। मैले फ्युचरमा गएर सर्भिस दिनुपर्छ, फ्युचरमा गएर मैले पढाइदिनुपर्छ, फ्युचरमा अरूलाई सर्भिस दिनुपर्छ भने त्यो लाइबिलिटिज हो। मैले अब यो इन्कम कहिले हुन्छ भन्दा मैले एक महिना पढाएँ, बल्ल कमिसन अन, इन्कम अन भन्छ, काम गरिसक्यो भने मात्र इन्कम अन भनेर राख्न पाइयो। मैले काम गरेको छैन भने त्यो चाहिँ लाइबिलिटिज। मैले उधारो किनेर लिएर आएँ रे, मैले उधारो किनेर लिएर आयो भने त्यो पैसा मैले फ्युचरमा गएर तिर्नुपर्छ, फ्युचरमा लगेर मैले सेवा गर्नुपर्छ। त्यसो भए उधारो किन्यो भने त्यो लाइबिलिटिज हो है। संस्थाले ऋण लियो भने त्यो पैसा फ्युचरमा तिर्नुपर्छ, लोन। अब संस्थाले इन्भेस्टरबाट, अब यो कुनै पनि एउटा ठाउँमा ठुलो बिजनेस अर्गनाइजेसन रन भयो भने पैसा त त्यहाँ उम्रिन्न नि त, होइन? अब त्यो एउटा यो बिजनेस हो, यो बिजनेसको ठुलो हाउस छ, एउटा बिल्डिङ छ, यो बिल्डिङ बिजनेस रन गर्दैछ, यो बिजनेसलाई एउटा के अरे एक्सपान्ड गर्नको लागि, यो बिजनेसलाई ग्रो गर्नलाई पैसा चाहिन्छ। यो पैसा चाहिँ को हुन्छ? इन्भेस्टर, बाहिर मान्छेहरू हुन्छन्, राम श्याम हरि गीता, उनीसँग पैसा हुन्छ, यिनीहरूले यो पैसा लगेर संस्थालाई दिने हो। संस्थामा त पैसा त आयो, तर संस्थाको आफ्नो पैसा होइन, संस्थाले त्यो पैसा युज गरेर फ्युचरमा रेगुलर रिटर्न दिनुपर्छ। फ्युचरमा ती ओनरहरूलाई, ती इन्भेस्टरहरूलाई संस्थाले कमाएको नाफा रेगुलर बाँड्नुपर्छ। कहिले भन्दा फ्युचरमा बाँड्नुपर्छ। त्यसो भए फ्युचरमा बाँड्नुपर्छ भने चाहिँ फ्युचरमा सेवा गर्नु पर्यो। त्यसो भए सेयर क्यापिटल पनि लाइबिलिटिज हो। ल यो कुरा बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है। ल त्यसो भए अब यहाँ हेर्नु, हामी प्रब्लम आयो। अब इन्कम स्टेटमेन्ट भनेको प्रफिट र प्रफिट निकाल्ने हो अथवा हामीले लस कति भइरहेछ त्यो निकाल्ने हो। त्यसो भए एक्सपेन्सेस सबै डेबिटमा, इन्कम सधैँ क्रेडिट। र मैले अघि नै के भनिसकेँ, यी डेबिटमा भएको आइटमलाई लगेर क्रेडिटमा राख्न पाइन्न र क्रेडिटमा भएको आइटमलाई डेबिट राख्न पाइन्न। र यो स्टार भएको दुई पटक हुन्छ है, स्टार भएको दुई पटक। किन दुई पटक भन्नुहुन्छ नि हेर्नु त, फिक्स एसेट्स यहाँ पनि छ, फिक्स एसेट्स यहाँ पनि छ, दुईटा छ नि त, त्यही भएर दुई पटक रेकर्ड हुन्छ। अनि यहाँ वेजेस यहाँ पनि छ, यहाँ पनि छ, दुई पटक रेकर्ड हुन्छ। रेन्ट यहाँ छ, यहाँ पनि छ, दुईटा, अरू त छैन नि। जे जे दुईटा छ त्यो दुई पटक हुन्छ, अरू पटक एक पटक। अब यहाँनिर हेर्नुहोस् है, यदि एउटा आइटम इन्कम स्टेटमेन्टमा गयो भने अर्को चाहिँ ब्यालेन्स सिटमा हुन्छ, सँगै हुँदैन है। यो मैले भन्छ नि, यो फिक्स एसेट र यो फिक्स एसेट छ नि, यो इन्कम दुइटै लगेर इन्कम स्टेटमेन्टमा अथवा दुइटै लगेर ब्यालेन्स सिटमा राख्न पाइन्न। एउटा ब्यालेन्स सिटमा गयो भने अर्को इन्कम स्टेटमेन्टमा, एउटा इन्कम स्टेटमेन्टमा गयो भने अर्को ब्यालेन्स सिटमा। स्टार नभएको एक पटक मात्र रेकर्ड है, स्टार नभएको एक पटक मात्र रेकर्ड। खर्च हो भने यहाँ राख्ने, इन्कम हो भने यहाँ राख्ने, फ्युचरमा सर्भिस आउँछ भने एसेट्स, ल मैले यहाँनिर एसेट्स भनेर लेख्दै, एसेट्स यहाँ डेबिटमा हुन्छ र यो चाहिँ लाइबिलिटिज। फ्युचरमा अरूलाई सेवा दिनुपर्छ भने लाइबिलिटिज है, स्टार नभएको एक पटक मात्र रेकर्ड हुन्छ। अब हेर्नुहोस्, मैले पर्चेज भनेको सामान किनेर लिएर आएँ, मैले त सर्भिस पाएँ नि त होइन, मैले सर्भिस पाएपछि मेरो खर्च भयो, त्यसै पर्चेज भनेको खर्च, स्टार छैन, एक पटक भएपछि सकियो। अब दुई पटक राख्न पाइन्न, डेबिटको आइटम लगेर क्रेडिटमा राख्न पाइँदैन। डेप्टर्स भनेको उधारो बेचेर लिन बाँकी, मैले कस्टमरलाई उधारो दिएँ भने फ्युचरमा उसले मलाई पैसा दिन्छ भन्ने विश्वासले दिएको नि त, त्यसो भए उधारो बेच्यो भने फ्युचरमा आउँछ, फ्युचरमा आउँछ भने एसेट्स हुई। यहाँ एसेट आएको उल्टो हुन्छ है, ल एसेट अथवा डेबिटमा भएको आइटम क्रेडिटमा राख्न पाइन्न, यो पनि भयो। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ दुईचोटि हुन्छ, स्टार छ। त्यसो भए फिक्स एसेट्स भनेको यदि मैले मसिन किनेर राख्यो या भेहिकल किनेर राख्यो भने त्यो फ्युचरमा सर्भिस पाउँछ, फ्युचरमा सर्भिस पाउँछ भने एसेट्स हो। त्यसो भए 6 लाखमा किनेको मसिन अथवा भेहिकल एक वर्षमा 60,000 बराबरको सर्भिस लिएर जम्मा 5,40,000 बाँकी छ, यो चाहिँ हाम्रो एसेट्स हो। त्यसो भए फिक्स एसेट्स, मसिन, बिल्डिङ भनेको के हो? एसेट्स हो। ल यसमा स्टार लगाउने। ल यसमा मैले के भनेको छु, दुईटा छ। यदि यो हेर्नु त, यहाँ पनि फिक्स एसेट छ, यहाँ पनि छ, एउटा ब्यालेन्स सिट गयो भने अर्को चाहिँ इन्कम स्टेटमेन्टमा हुन्छ है भनेको छ। हेर्नु त, एउटा ब्यालेन्स सिट गयो, अब अर्को चाहिँ इन्कम स्टेटमेन्ट यहाँ छ फिक्स एसेट। हेर्नु त, यदि यहाँ डेबिट छ भने यहाँ पनि डेबिटमा राख्नु, यहाँ क्रेडिट छ भने क्रेडिट। हेर्नु त, अहिले डेप्रिसिएसन भन्दा फिक्स एसेट्स भन्दा यहाँ डेबिट छ भने यहाँ पनि लगेर डेबिटमा राख्नु, दुई पटक रेकर्ड भयो, एक पटक यहाँ राख्यो, दुई पटक, माथिको भेल्यु यही अमाउन्ट राख्ने, तलको भेल्यु दुई पटक भइसक्यो है। एउटा इन्कम स्टेटमेन्टमा गयो, एउटा ब्यालेन्स सिटमा गयो। एडभर्टिजमेन्ट भने विज्ञापन, वर्षभरि हाम्रो कुनै एउटा उसले चाहिँ विज्ञापन गरिदियो ल, होइन? ल, अब टेलिभिजनले विज्ञापन गरिदियो भने त सर्भिस त हामीले पायो, त्यसो भए हाम्रो खर्च हो, खर्च भएपछि यहाँ राख्नु पऱ्यो। डेबिटको आइटम लगेर क्रेडिट राख्न पाइन्न, स्टार छैन, दुई पटक हुँदैन। वेजेस भन्यो, लेबरले एक वर्षमा हामीलाई 65,000को सर्भिस दियो, लेबरले हाम्रोमा एक वर्षमा 65,000को काम गर्यो, त्यही 65,000 हामीले सर्भिस लियो, सर्भिस लिएपछि खर्च यहाँ एडिसनल छ, दुई पटक गर्ने, एउटा यहाँ राख्ने, अब अर्को राख्नु पऱ्यो ब्यालेन्स सिटमा। हेर्नु त यहाँ वेजेस भनेर यहाँ चाहिँ वेजेस यहाँ डेबिटमा छ, यहाँ डेबिटमा छ भने ब्यालेन्स सिटमा पनि डेबिटमा, क्रेडिट छ भने क्रेडिट। अहिले प्रिपेड वेजेस डेबिट छ, यहाँ पनि लगेर डेबिटमा राख्ने दुई पटक। हेर्नु त एउटा इन्कम स्टेटमेन्टमा गयो भने अर्को ब्यालेन्स सिटमा जान्छ, स्टार भएको मात्र। ल रेन्ट, वर्षभरि घरबेटीबाट हामीले 1 लाखको सर्भिस लियो, त्यही भएर त भाडा तिर्यो, त्यसो भए यही 1 लाख नै हाम्रो खर्च हो, सर्भिस 1 लाखको लियो। त्यसो भए यहाँ यसको एडिसनल छ, यसको एडिसनल यहाँ राख्न पाइन्न ब्यालेन्स सिट। यहाँ चाहिँ आउटस्ट्यान्डिङ रेन्ट, यहाँ हेर्नु त क्रेडिट छ, त्यही भएर यहाँ पनि क्रेडिटमा एउटा इन्कम स्टेटमेन्टमा गयो भने अर्को ब्यालेन्स सिटमा जान्छ। अर्को छ यहाँ क्यास। यदि संस्थामा पैसा छ भने त्यो पैसा संस्थाले फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा लगेर भाडा तिर्न पाउँछ, फ्युचरमा लगेर स्टाफलाई तलब दिन पाउँछ, फ्युचरमा गएर र मेटेरियल किन्न पाउँछ, फ्युचरमा लगेर इन्सुरेन्सको पैसा तिर्न पाउँछ, फ्युचरमा युज गर्न पाउँछ भने त्यो एसेट्स, एसेट्सको आइटम डेबिटमा, यहीँ माथि एसेट्स लेख्दै सजिलो होस् भनेर। ल सेल्स, मैले 6 लाखको बेच्यो, 6 लाखको बेचेँ भन्नुको मतलब अरूलाई सेवा दिएँ, अरूलाई सेवा दिएपछि मैले इन्कम भयो। अर्को क्रेडिटर्स भनेको उधारो किन्यो, मैले उधारो किनेर लिएँ भने फ्युचरमा लगेर दिनुपर्छ, अरूलाई फ्युचरमा लगेर सर्भिस दिनुपर्छ भने त्यो लाइबिलिटिज र क्रेडिटमा भएको आइटम क्रेडिटमै रेकर्ड हुन्छ। अर्को सेयर क्यापिटल भनेको अहिले मैले लाइबिलिटिज भनेको थिएँ नि, सेयर क्यापिटल भनेको एउटा संस्था छ, यो संस्थालाई बिजनेस रन गर्नको लागि पैसा चाहिएको थियो, यो पैसा कसले दियो भन्दा इन्भेस्टरले, राम श्याम हरि गीता भन्नेसँग पैसा थियो, त्यो पैसा लिएर यहाँ लगानी गरिरहेछन्। अनि संस्थाले यसको बदलामा तिनीहरूलाई हरेक वर्ष नाफा दिनु पर्यो, हरेक वर्ष सर्भिस दिनुपर्छ, फ्युचरमा सर्भिस दिनुपर्छ भने त्यो लाइबिलिटिज। अब कमिसन भनेर यसरी क्रेडिटमा दिनु भनेको इन्कम हो, अरूलाई सेवा दियो भने हो, अरूलाई सर्भिस दिएर 10,000 कमिसन पायो भनेको, त्यसो भए इन्कम क्रेडिटको क्रेडिट इन्कम। अब एउटा छ पिएल एप्रोप्रिएसन भनेको गत सालको नाफा। अब इन्कम स्टेटमेन्ट किन बनाएको भन्दा कम्पनीले यो वर्ष कति नाफा कमायो त, यो अर्गनाइजेसनले एक वर्षभित्रमा के कति प्रोग्रेस गर्यो त, कति नाफा कमायो भन्दा अब यो वर्षको नाफा कति भन्दा यो वर्षको खर्च र यो वर्षको इन्कम मात्र हेर्नु पर्यो, पहिलाको इन्कम पहिलाको लगेर एक्सपेन्सेस त हेर्न पाइएन नि। तर यो पिएल एप्रोप्रिएसन अथवा रिटेन अर्निङ भनेको प्रिभियस इयरमा संस्थामा बचेको नाफाको पैसा। त्यसो भए गत सालको नाफा देखाएर यसपालिको नाफा यही हो भन्न त मिलेन नि, त्यसो भए यसलाई यहाँ राख्न पाइँदैन। त्यसो भए रिटेन अर्निङमै राख्ने। रिटेन अर्निङ भन्नु र पिएल एप्रोप्रिएसन एउटै हो, क्रेडिटको क्रेडिट, गत सालको नाफा। ल अब हेर्नु है, यी आइटम चाहिँ टु टाइम्स भयो। यो प्रपोज डिभिडेन्ड टु टाइम्स भनेको योभन्दा यतालाई मात्र टु टाइम्स मानिन्छ है, योभन्दा यता मात्र टु टाइम्स मानिन्छ नि। हेर्नु त यो त कहीँ पोस्टिङ भएन। कम्पनीले के राख्यो, यो किन यसरी राख्यो त भन्दा माथि एडलेस भएन भने तल सिरियली फोर टाइम्स राख्ने। किन यस्तो गरेको भन्दा डेबिट र क्रेडिट बराबर गरेको, अरू केही पनि गरेको होइन है त। त्यसो भए प्रपोज डिभिडेन्ड भनेको कम्पनीले ओनरहरूलाई संस्थाले नाफा कमाएपछि 40,000 नाफा, 10% भनेको थियो, ओनरको पैसा भनेको यो सेयर क्यापिटल हो, 4 लाखको 10% भनेको 40,000, 10% बाँड्छु भनेको छ क्वेसनमा। मैले पेज नम्बर पनि भनिदिएको छु एडभान्स सरस्वतीको, ल सिरियल नम्बर पनि भनिदियो। कम्पनीले नाफा कमाएपछि ओनरलाई 40,000 दिन्छु भनेर डिक्लेयर गर्यो। अब त्यो कहिले डिक्लेयर गर्छ भन्दा नाफा आएपछि। यसले नाफा निकाल्छ, नाफा निकाल्नभन्दा अगाडि ट्याक्स तिर्छु, नाफा निकाल्नभन्दा अगाडि नाफा बाँड्छु, नाफा निकाल्नभन्दा अगाडि सेभिङ गर्छु भन्न त सकिन्न नि त। नाफा आउनभन्दा अगाडि सेभिङ गर्न पनि सकिन्न, नाफा आउनभन्दा अगाडि ओनरलाई दिन सकिन्न, नाफा आउनभन्दा अगाडि ट्याक्स दिन सकिन्न। त्यस्तै यो कुरा इन्कम स्टेटमेन्टमा पर्दैन। त्यो कहाँ पर्छ भन्दा रिटेन अर्निङ। रिटेन अर्निङ भनेको कम्पनीले कमाएको नाफा, कम्पनीले कमाएको नाफाबाट कति ट्याक्स तिर्यो, कम्पनीले कमाएको नाफाबाट ओनरलाई कति दियो, कम्पनीले कमाएको नाफाबाट कति सेभिङ गर्यो, त्यो चाहिँ रिटेन अर्निङ दिएछ। त्यसो भए प्रपोज डिभिडेन्ड भनेको ओनरलाई नाफा बाँड्ने। नाफा कसले बाँड्छ भन्दा नाफा आएपछि यसले नाफा निकाल्छ, यसको काम हो नाफा बाँड्ने। रिटेन अर्निङ भनेको कम्पनीले कमाएको नाफा कहाँ कहाँ कसरी डिस्ट्रिब्युट भयो त्यो देखाउने हो कि। त्यसो भए कम्पनीले ओनरलाई नाफा दिनु भनेको कम्पनीको खर्च हो है, कम्पनीको खर्च हो, खर्च जहिले पनि डेबिटमा हुन्छ, वान टाइम भयो। ल प्रपोज डिभिडेन्ड भनेको अफर मात्र गरेको है, फ्युचरमा कम्पनीमा लगानी गरेका इन्भेस्टरहरूलाई म 40,000 बाँड्छु है भनेको कम्पनीले फ्युचरमा त दिनु पर्यो, फ्युचरमा सर्भिस दिनुपर्छ भने यसलाई लाइबिलिटिज भन्छ। ल हेर्नु है, यो चाहिँ टु टाइम्स भयो, सबै सक्यो। अब हामी के गर्छौँ, यो साइडमा हाम्रो इन्कम हो। अहिले इन्कम हाम्रो डेबिटमा जोड्दा 10 लाख, सरी, 6,10,000 छ हाम्रो इन्कम। इन्कम हाम्रो 6,10,000 छ। र अब एक्सपेन्सेस कति भएर चाहिँ एक्सपेन्सेस गर्छौँ है त। अब हाम्रो नाफा हुनलाई इन्कम बढी हुनु पऱ्यो। यहाँ 3 लाख छ, 3 लाख प्लस 40 र 65 1,05,000 प्लस 1 लाख सबै यहीँसम्म जोड्ने, प्लस 60,000 गर्दा अहिले डेबिटमा टोटल छ 6 लाख, सरी, 5,65,000। अब यहाँ हेर्नु त, इन्कम छ 6,10,000, एक्सपेन्सेस छ 5,65,000। खर्च कम छ नि त। खर्च कम भयो भने we get profit, यसलाई भन्छ नेट प्रफिट। खर्च कम भयो भने संस्थाले नाफा कमाउँछ। अब नाफा भनेको यो पनि होइन, यो पनि होइन, दुईटाको डिफ्रेन्सेस। अब हेर्नु त, यो दुईटाको डिफ्रेन्स 6,10,000, 6,10,000 माइनस 5,65,000 गर्नुभयो भने यसको दुईटाको डिफ्रेन्स आउँछ 45,000। 45,000 सेभिङ भयो। त्यो सेभिङलाई हामी भन्छौँ नेट प्रफिट। नेट प्रफिट आयो 45,000। अब यहाँ हेर्नु है, यदि तपाईँलाई 10 कलम छ भने यो आफै हट्छ, यसलाई नबनाइकन उ गरिदिने है। अब यहाँनिर यो हामीले फाइनल एकाउन्ट पढ्दा पहिला के गर्थ्यो थाहा छ? ट्रेडिङ अकाउन्ट अनि यहाँ पिएल भनेर गर्थ्यो। र ट्रेडिङको डेबिटमा यदि टु ग्रस प्रफिट भनेर यदि ट्रेडिङको यो ट्रेडिङ पनि हो है, यो यसरी आयो भने यसलाई लगेर हामी कहाँ पोस्टिङ गर्थ्यौँ? क्रेडिटमा, बाई ग्रस प्रफिट भनेर यसरी क्रेडिटमा ट्रान्सफर गर्थ्यौँ है। यहाँनिर के हो बुझ्नुहोस् भन्दा डेबिटमा आएको ब्यालेन्सलाई ट्रान्सफर गर्दा डेबिटको ब्यालेन्सलाई डेबिटमा ट्रान्सफर कहिले पनि हुँदैन। डेबिटको ब्यालेन्सलाई लगेर कहाँ ट्रान्सफर गर्ने रहेछ? क्रेडिटमा। क्रेडिटको ब्यालेन्समा छ भने ट्रान्सफर डेबिटमा हुन्छ। त्यसो भए के सम्झिनुहोस् भन्दा अहिले यहाँ डेबिटमा आयो, डेबिटको आइटम कहाँ ट्रान्सफर हुन्छ भन्दा क्रेडिटमा। यदि यो तपाईँलाई यो 10 कलम भने यो हुँदैन, अनि यो लगेर अहिले डेबिटमा ब्यालेन्स आइरहेछ, यो लगेर लाइबिलिटिज क्रेडिटमा ट्रान्सफर गर्ने हो कि। तर अहिले हामीलाई 12 कलम छ, त्यसले यहाँ ट्रान्सफर भयो। अब यो बुझ्नु यसको अर्थ के हो? रिटेन अर्निङ हेर्नु त, यसपालि यो संस्थाले 45,000 कमायो, ल गत सालको 1,60,000 नाफा नि बाँकी छ। अब हेर्नु, यो गत सालको किन देखाएको भन्दा जस्तो एउटा संस्था चलाइसकेपछि एउटा संस्थाले यो वर्ष 45,000 नाफा कमायो, त्यो संस्थामा 4जना ओनरहरू छ, संस्थाले 45,000 कमायो, प्रिभियस इयरको नाफा बाँकी छ भन्दा त्यो पनि खोज्छ नि त। के खोज्छ थाहा ओनरले? यसपालि 45,000 कमाएछ, गत सालको नि भयो जस्तो लागेको थियो भनेर सोध्छ के। त्यसो हामीले के गर्नु पर्यो? यो वर्षको नाफा पहिलाको 1,60,000 गर्दा अहिले टोटल 2,05,000 भयो। यो 2,05,000 भनेको सबै अहिले कमाएको होइन है, 2,05,000मा 45,000 अहिले कमाएको, गत सालको 160, त्यहाँबाट 40,000 ओनरलाई बाँड्छु भन्यो भने त 2,05,000बाट यदि ओनरलाई 40,000 बाँड्यो भने होइन त, 2,05,000मा 40,000 ओनरलाई बाँड्यो भने अब अझै पैसा बाँकी रह्यो 165, अझै नाफा बाँकी भयो। यसलाई रिटेन अर्निङ पनि भन्न मिल्छ, सरप्लस पनि भन्न सक्छ। सरप्लस भनेको नाफा बचिरहेछ भनेको, दुईटाको डिफ्रेन्सेस। सरप्लस डेबिटमा पुगेन, डेबिट भनेको पैसा बच्यो, कति पैसा बच्यो भन्दा 165। फेरि डेबिटमा ब्यालेन्स आयो, डेबिटको ब्यालेन्स ट्रान्सफर गर्दा जहिले पनि क्रेडिटमा हुन्छ। यति गर्नुभयो भने अब यो दुईटा के आउँछ? बराबर आउनुपर्छ। बराबर नआए तन्त्र मन्त्र फुकेर भने यत्तिकै एउटा क्यालकुलेटरमा सिधै गर्नुपर्छ, दुइटै जोडिरहन हुन्न, टाइम वेस्ट हुन्छ। एउटा जोड्ने रुल हाम्रो के हो? डेबिट क्रेडिट अलवेज इक्वल हुन्छ भनेपछि ड्याममे लगेर मिलोस् नमिलोस् हामीलाई मतलब भएन, झ्याम्मे लगेर राखिदिने यसरी, अनि खुसी हुँदै नाच्दै डान्स गर्दै घरसम्म आउने यसरी। हेर्नु त, 6,10,000 डेबिट क्रेडिट लेखेको ठाउँमा बराबर हुनुपर्छ। यसरी चाहिँ वर्कसिट गर्नुहोला। धन्यवाद।